नेपालको मानचित्रमा कान्जिरोवा हिमालको काखमा तथा भेरी नदीको छेउमा अवस्थित जाजरकोट जिल्ला कर्णाली प्रदेश अन्तर्गत एक मध्य पहाडी जिल्लाको रूपमा अवस्थित छ। पौराणिक कालमा कर्णाली भेगमा खस जातिका मल्ल राजाहरूले एउटा विशाल राज्यको स्थापना गरेका थिए। अहिलेको जाजरकोट जिल्लाको क्षेत्र पनि त्यस्ताका सोही राज्यमा समावेश थियो। धेरै राजाहरूले राज्य गरिसकेपछि इस्वी सम्मत 1833 ताका जुम्ला राज्य टुक्रिएर ससाना 2224 राज्यको उदय भएको थियो। सोही समयमा साके सम्मत 1300 देखि 1455 को आसपासमा भेरी नदीको पश्चिमी किनारा स्थित जगतीपुरलाई जगत सिंह भन्ने राजाले राजधानी बनाई जाजरकोटमा राज्य सञ्चालन गरेका थिए। इतिहास अनुसार त्यस बेलाको जाजरकोट एउटा साम्राज्यको रूपमा विकसित हुनुका साथै त्यसको सिमाना जुम्लाबाट दक्षिण गङ्गा नदीसम्म, पश्चिममा दैलेख र पूर्वमा गण्डकी नदीसम्म फैलिएको थियो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको बेलामा समेत जाजरकोटलाई हमला नगरी छुट्टै राज्यको रूपमा मान्यता दिएको र राज्य रजौटा ऐन 2017 अनुसार जाजरकोटी राजाको अस्तित्व कायम रहेको अभिलेख पाइन्छ। यस जिल्लाको पूर्वमा रुकुम पश्चिम जिल्ला, पश्चिममा दैलेख, जुम्ला र कालीकोट जिल्ला, उत्तरमा डोल्पा र जुम्ला जिल्ला तथा दक्षिणमा सल्यान र सुर्खेत जिल्ला रहेका छन्। राजनीतिक रूपमा जाजरकोट जिल्लालाई एक प्रतिनिधि सभा निर्वाचन क्षेत्र, दुईवटा प्रादेशिक निर्वाचन क्षेत्र र सातवटा स्थानीय तहको रूपमा विभाजन गरिएको छ। 2068 सालको जनगणना अनुसार यस जिल्लाको कुल जनसङ्ख्या 1,71,304 रहेको छ। यो नेपालको कुल जनसङ्ख्याको 0.64% हो भने यहाँको जनघनत्व 77 प्रति वर्ग किलोमिटर रहेको छ। जाजरकोट जिल्ला वन सम्पदा तथा पर्यापर्यटकीय सम्पदाले भरिपूर्ण जिल्ला हो। यस जिल्लाको कुल भूभागको करिब 60.55% भन्दा बढी क्षेत्रफल वन क्षेत्रले ढाकेको छ। यहाँको 93% जनताको मुख्य पेसा कृषि र वन क्षेत्रसँग सम्बन्धित रहेको छ। प्राकृतिक स्रोतको हिसाबले निकै धनी जिल्लाको रूपमा रहे तापनि भौतिक पूर्वाधारको उचित विकास नहुँदा अझै पनि मानिसहरूको दैनिकी निकै कष्टकर छ। वन जङ्गल र पर्यापर्यटकीय गतिविधि नै यस जिल्लाको समृद्धिको आधार बन्नेमा दुई मत देखिँदैन। वन पैदावारमा आधारित उद्योग र पर्यटन क्षेत्रहरूको उचित विकास गर्न डिभिजन वन कार्यालय जाजरकोटले जनतासँगको साझेदारीमा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। यस अन्तर्गत भू उपयोगिता अनुसारको भूक्षेत्रको प्रयोग, भू उत्पादकत्व वृद्धि, भूक्षय तथा बाढी पहिरो नियन्त्रण, पर्यापर्यटन विकास र वन तथा वन्यजन्तु संरक्षण जस्ता कार्यहरू रहेका छन्। आर्थिक वर्ष 76-77 मा कार्यालयले वन सम्पदा संरक्षण र पर्यटन प्रवर्धनका लागि सङ्घीय सशर्त कार्यक्रमहरू, प्रदेश मन्त्रालयको वार्षिक कार्यक्रमहरू स्थानीय तहसँगको सहकार्यमा सञ्चालन गरेको छ। कार्यालयले गरेको जडीबुटी विस्तार कार्यक्रमले जिल्लाको पर्यावरण सुधार तथा पेसामा आबद्ध व्यक्तिको आयस्रोत वृद्धि हुने विश्वास स्थानीयको रहेको छ।
र यसमा हामी कैयौँ हाम्रो एउटा सही लगा यहाँका उपभोक्ताहरूले कैयौँले रोजगार पाउनु भएको छ भने एकातिर हाम्रो एउटा यो स्थानमा राम्रो एउटा पिकनिक स्पोट बन्नेछ र विभिन्न ठाउँबाट हाम्रो यसलाई एउटा टुरिस्टहरूलाई ल्याउने प्रबन्ध गरेका छौँ। वन डिभिजन कार्यालयबाट 10 लाख र हामीले एउटा के 2-4 लाख हामीले पनि गरेर यसलाई एकदम पुरा यसलाई भोलिको दिनमा हामीले यसलाई चिडियाखानाको रूपमा पनि यसलाई स्थापना गर्न सकिन्छ कि यहाँ ठुलो एउटा पर्यटनहरू भित्राउन सकिन्छ कि भन्ने कुरा हाम्रो ठुलो एउटा आशा छ। डिभिजन वन कार्यालयलाई हामीले धन्यवाद दिन चाहन्छौँ।
कर्णाली प्रदेश पर्यापर्यटनको क्षेत्रमा निकै सम्भाव्य प्रदेशको रूपमा चिनिन्छ। कर्णाली प्रदेश सरकारले हालै मात्र प्रदेशको पर्यटन गुरु योजना निर्माण गरेको छ। उक्त गुरु योजना जाजरकोट जिल्लालाई प्राकृतिक र ऐतिहासिक पर्यटकीय गन्तव्यको रूपमा सिफारिस गरेको छ। नेपाल सरकारले जारी गरेको 100वटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्यमा जाजरकोट जिल्लाको दरबार पनि समेटिनुले जिल्लाको पर्यटकीय महत्त्व अझ बढेको छ। भेरी नदी, मालिका मन्दिर, जुनी, कुसे तथा बारेकोटमा रहेका प्राकृतिक स्रोत र सम्पदाले भरिपूर्ण पाटन क्षेत्रहरू, विभिन्न स्थानमा रहेका छहरा तथा झरनाहरू, धर्म संस्कृति झल्काउने स्थानीय विभिन्न नाचहरू, दुर्लभ जडीबुटी तथा दुर्लभ वन्यजन्तुहरू जस्तै रेड पान्डा, चिलकालिज तथा सुनगिद्ध लगायत विभिन्न पर्यटकीय आयाम बोकेका प्राकृतिक सम्पदाहरू यस जिल्लाका गहनाको रूपमा रहेका छन्। डिभिजन वन कार्यालयले यसै वर्ष पर्यटन प्रवर्धनका लागि पदमार्ग, पर्यटकीय पूर्वाधार विकास र पर्यटन सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। गुरु योजना निर्माणमा संलग्न विज्ञ हरिहर नेउपानेले कर्णालीको पर्यटन सम्भावना र प्रवर्धनका लागि डिभिजन वन कार्यालय जाजरकोटले लिएको कार्यान्वयन रणनीति उदाहरणीय भएको बताउनुभयो।
कर्णाली प्रदेश पर्यटकीय हिसाबले असाध्यै महत्त्वपूर्ण प्रदेशको रूपमा रहेको छ। जैविक विविधता, भौगोलिक सुन्दरता र मानिसको आतिथ्य सत्कारको हिसाबले कर्णाली प्रदेशले विश्वमै एक खालको नयाँ सन्देश प्रवाह गर्न सक्ने सम्भावना बोकेको छ। कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमध्ये जाजरकोट जिल्लामा इको टुरिज्मको हिसाबले नयाँ तरिकाले सोच्न सकिने जिल्ला हो। कर्णाली टुरिज्म मास्टर प्लानले पनि यो कुरालाई उल्लेख गरेको छ। कर्णाली टुरिज्म मास्टर प्लानले जे कुरा चाहिँ कार्यान्वयनमा लैजानुपर्छ भनेर सिफारिस गरेको छ, यो सिफारिसलाई कार्यान्वयन गर्ने सन्दर्भमा डिभिजन वन कार्यालय जाजरकोटले गरेका गतिविधिहरू नजिक अथवा सामिप्यता भएको देखिन्छ। डिभिजन वन कार्यालय जाजरकोटले यो वर्ष गरेका गतिविधिहरूमा जनसहभागिता सिर्जना गर्दै, रोजगार सिर्जना गर्दै पर्यटकीय गन्तव्यहरूको भौतिक पूर्वाधार विकास गरेको पाइन्छ भने वन्यजन्तु, वन जङ्गल र चाहिँ वन सम्पदाको संरक्षणको क्षेत्रमा पनि महत्त्वपूर्ण कामहरू गरेको हाम्रो रिभ्यूले देखाएको छ। यो हिसाबले हेर्दा जाजरकोट डिभिजन वन कार्यालयले गरेका कामहरूलाई सराहनीय रूपमा लिन सकिन्छ।
कोभिड-19 को अत्यास लाग्दो प्रभावका बीच डिभिजन वन कार्यालयले स्वास्थ्य सावधानी अपनाउँदै वार्षिक लक्ष्य पूरा गर्न लागि परेको कर्णाली प्रदेशसभा सदस्य कृष्ण शाहले बताउनुभयो। कार्यालयले गरेका कामले जनतामा विगतको भन्दा राम्रो प्रभाव परेको र आगामी दिनमा पनि यसरी नै काम भए जाजरकोटको प्राकृतिक सम्पदा तथा पर्यटकीय सम्भावनाको खोजी भई रोजगारी सिर्जना भई जनताको जीवनस्तर माथि उठाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। डिभिजन वन कार्यालयको नेतृत्व जनता मैत्री रहेको बताउँदै उहाँले सफल कार्यको लागि धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि जनप्रतिनिधिको हैसियतले सहयोग गर्न तयार रहेको बताउनुभयो।
अब जाजरकोटमा पर्यटन र वन सम्बन्धी थुप्रै सम्भावना छन्। ती सम्भावनाहरूलाई हामीले अगाडि बढाउन सक्यौँ र ती सम्भावनाहरूलाई हामीले प्रवर्धन गर्न सक्यौँ भनेपछि, विकास विस्तार गर्न सक्यौँ भने जाजरकोटको आर्थिक स्थिति, आर्थिक उन्नति, त्यहाँका जनताको आय स्रोत पनि त्यहाँ जोडिएको छ। प्रादेशिक सरकार निर्माण भइराखेको स्थिति, चलिराखेको स्थिति र त्यसका संरचनाहरू जिल्ला जिल्लामा स्थापना भएको स्थितिमा र जाजरकोटमा पनि वन वातावरण कार्यालय त्यहाँ स्थापना भएको छ। र अहिले आउँदाखेरि विगतको तुलनामा विगतमा धेरै दर्जनौँ त्यस्ता पर्यटकीय जुन ठाउँहरू हुँदाहुँदै पनि ओझेलमा परेका थिए, काम अगाडि बढ्न सकेका थिएनन् र अहिले आउँदाखेरि ती कामहरू निकै अगाडि बढेको स्थिति छ र जनमानसको जनताको इच्छा अनुसार, जनताको आकाङ्क्षा अनुसार त्यहाँका कार्यक्रमहरू अगाडि बढेका छन्। र त्यहाँको जुन वन वातावरण कार्यालयले त्यो वन वातावरण कार्यालयलाई हाम्रो जुन महेश कुमाईजी हुनुहुन्छ त्यहाँको डिएफओ अर्थात् हाकिम, उहाँले सम्हालिराख्नु भएको छ र उहाँले आफ्नो पालामा अहिलेको यो जुन कोभिडको विषम परिस्थितिका बिचबाट पनि जुन प्रादेशिक सरकारका योजनाहरूलाई अगाडि बढाउनु भयो र अहिले यो आर्थिक वर्षमा कार्यान्वयन गरेर जुन आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ, उहाँले आफ्नो जुन जिम्मा, महत्त्वपूर्ण जिम्मा पुरा गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद छ। र यसै गरी जाजरकोटमा थुप्रै त्यस्ता पर्यटकीय क्षेत्रहरू, वन सम्बन्धी त्यस्ता सम्भावना बोकेका आर्थिक स्रोतहरू, जुन आय स्रोत बोकेका जुन वन वातावरण सम्बन्धी त्यस्ता ठाउँहरू छन्, त्यसलाई हामीले प्रवद्र्धन गर्नको लागि अझ हामी र स्वयं त्यहाँको वन वातावरण कार्यालयले अझ मेहनत गर्नुपर्नेछ। जस्तो त्यहाँका सम्भावना बोकेका ठाउँहरू, पर्यटकीय हिसाबले सम्भावना बोकेका ठाउँहरू, त्यहीँको दरबार जो अहिले अब त्यहाँको जिल्ला प्रशासन बसिराखेको छ, त्यसै गरी यता के अरे जाजरकोटकै यता जक्तिपुर दरबार छ, त्यहाँको काम अहिले जुन सुरु भएको छ र फेरि यो वर्ष पनि त्यो कामलाई निरन्तरता दिने प्रक्रियामै छ।
र त्यसै गरी जिल्लामा भएका पर्यटकीय पदमार्गहरू निर्माण भएका छन्, तटबन्धनहरू निर्माण भएका छन् र त्यसपछि जलाधारका कुरा के अरे कामहरू निर्माण भएका छन् र आउँदा दिनहरूमा पनि अझ थुप्रै त्यस्ता कामहरू सम्पन्न हुने कुरामा हामी पनि आशावादी छौँ र स्वयं त्यहाँको वन वातावरण कार्यालयले त्यसलाई सम्पन्न गर्ने, त्यसलाई अगाडि प्रमोट गर्ने, प्रवर्धन गर्ने र पहिचान सहित त्यसलाई अगाडि बढाउने सहलमा अझ महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसको लागि हाम्रो तर्फबाट, हामी जनप्रतिनिधिको तर्फबाट हामीले साथ सहयोग के गर्नुपर्छ त्यसमा पनि हामी तयार छौँ।
कार्यालयले यो वर्ष वित्तीय प्रगति पनि राम्रो गर्न सफल भएको छ। मेहनती र कामप्रति उत्तरदायी कार्यालय प्रशासनका कारण यो वर्ष पर्यटन प्रवर्धनका लागि विभिन्न क्रियाकलापहरूमा रु 2 करोड 70 लाख बजेट खर्च भएको छ। पर्यटकीय सम्भावना बोकेका विभिन्न पर्यटकीय गन्तव्य तथा प्रडक्टहरूको संरक्षण, पूर्वाधार निर्माण तथा प्रचार प्रसारमा स्रोतको परिचालन गरी 1473 घरधुरीमा कोभिड महामारीको समयमा समेत रोजगारी सिर्जना गर्न सफल भएको छ। त्यसैगरी कार्यालयले वन सम्पदा संरक्षणका लागि 4 करोडभन्दा बढी बजेट कार्यान्वयन गरी वित्तीय तथा कार्यक्रम कार्यान्वयन सफलता हासिल गरेको छ। यसले समग्र वन क्षेत्रको संरक्षण, सम्वर्धन, सदुपयोग, वन्यजन्तुको संरक्षण तथा वासस्थान विकास, जडीबुटीहरूको संरक्षण, सम्वर्धन तथा उचित सदुपयोग जस्ता कार्यहरूमा महत्त्वपूर्ण आधारशिला निर्माण गरेको छ। जिल्लाका विभिन्न बाढी पहिरो जोखिमयुक्त 8वटा स्थानमा जोखिम न्यूनीकरणका कामहरू गरेको छ, जसबाट 639 घरधुरीले सङ्कटको समयमा समेत आय आर्जन गर्ने मौका प्राप्त गरेका छन्। जुन सहभागितामा आधारित विभिन्न विकास आयामको प्रयोग मार्फत यस वर्ष कार्यालयको साझेदारीमा करिब 2658 घरधुरीलाई प्रत्यक्ष रूपमा रोजगारीको अवसर प्राप्त भएको छ। कार्यालयले स्थानीय रैथाने वन तथा वनस्पतिको प्रचार प्रसार तथा सचेतना गर्नका लागि मिडिया साझेदारी मार्फत विभिन्न अभियानमूलक कामहरू गरेको पाइन्छ। कोभिड नियन्त्रणका कार्यालयले जिल्ला स्थित सरकारवालासँगको सहकार्यमा ह्यान्डवास स्टेसन जडानदेखि महामारी न्यूनीकरणका लागि आफ्ना मातहतका कार्य युनिट मार्फत समुदायलाई सहजीकरण समेत गरेको छ। यो वर्ष महामारीका बीचमा पनि विभिन्न शीर्षकमा डिभिजन वन कार्यालयले 65 लाख रुपियाँ राजस्व सङ्कलन गर्न सफल भएको छ। आगामी दिनमा जिल्लाको जनजीविकामा दीर्घकालीन प्रभाव पार्ने वन पैदावारमा आधारित उद्योगधन्दा प्रवर्धनमा सहयोग गर्ने योजना रहेको कार्यालयका प्रमुख महेश कुमाईले बताउनुभयो।
आगामी रणनीतिमा यस जिल्लामा पाउने महत्त्वपूर्ण वन, वन्यजन्तु, जडीबुटी तथा अन्य प्राकृतिक स्रोतहरूको दिगो संरक्षण र सम्वर्धन तथा सदुपयोग गर्दै स्थानीय तथा राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउँदै मानव सिर्जित तथा प्राकृतिक विपत्तिहरू, जलवायु परिवर्तन, अतिवृष्टि, अनावृष्टि, पहिरो, बाढी, खडेरी जस्ता विपत्तिहरूसँग लड्दै यसलाई न्यूनीकरण गर्दै हरियो वन नेपालको धन भन्ने मुख्य उद्देश्यलाई परिभाषित गर्दै राष्ट्रिय स्तरमा सुखी नेपाली समृद्ध नेपाल तथा कर्णाली प्रदेशमा समृद्ध कर्णाली सुखारी कर्णाली भन्ने मुख्य नारालाई वन तथा प्राकृतिक स्रोतले सार्थक रूपमा दिलाउनको लागि आगामी दिनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ।
सरकारले लिएको समृद्धिको नारालाई पूरा गर्न र दिगो विकासका लक्ष्य प्राप्ति गर्न सरकारका सबै निकायले जाजरकोटको यो सिकाइलाई अनुसरण गर्न अति आवश्यक भइसकेको छ।